अब हामी नै 120 जना छौँ खासमा भन्यो भने, कति गर्न सकियो होला, सकेन होला। तर मलाई चाहिँ लाग्छ यो महासङ्घको शुद्धिकरण चाहिँ एकदमै यसलाई निर्मम भएर लाग्नुपर्छ भन्ने लाग्छ खासमा चाहिँ। जस्तै अघि जति पनि कुराहरू उठेको भनेको समस्या यहीँनिर छ। जब महासङ्घको सदस्य लिनु केही पनि होइन, प्रेस काउन्सिलको कार्ड लिनु केही पनि होइन। त्यो टेकमान साक्यको एउटा भिडियो हेर्दाखेरि साँच्चै यो काउन्सिलको कार्ड बोकेर हिँड्नु त बेइज्जत रहेछ भन्ने पनि लाग्यो खासमा चाहिँ। प्रहरीले एउटा चाहिँ सूचना विभागको कार्ड चाहिँ एउटा प्रहरीले नेपाल सरकारको एउटा अङ्गले चाहिँ यो त जसले पनि 200 रुपियाँमा किन्न पाउँछ भनेर भन्ने गर्दाखेरि हामी चाहिँ के बोकेर हिँड्दा छौँ, यो प्रेस काउन्सिलको कार्डको कतिको भ्यालु छ भन्ने कुरा त्यहाँबाट जजमेन्ट भइरहेछ सूचना विभागको कार्डको विषयमा।
प्रेस काउन्सिल र सूचना
र यही सदस्यताको विषयमा चाहिँ हामी निर्मम भएर नलाग्दाखेरि पनि यो समस्या वृद्धि देखिया होला भन्ने लाग्छ। जस्तै अघि अञ्जलीले उठाएको विषयमा पनि एउटा मोबाइल भएको भरमा चाहिँ मान्छे लाइभ गरिदिइरहेको छ, फेरि समाजले त्यही मान्छेलाई भयङ्कर ठुलो पत्रकार मानिरहेको छ। हामी 4000 5000 7000 वर्डको स्टोरी लेखिरहेको छौँ, तर मतलब छैन, मान्छेले क्लिक गर्दैन, त्यहाँनिर हेर्दैन, त डेप्थमा जाँदैन भनिसकेपछि एउटा मान्छेले भिडियो गरेर लाइभ गरेको भरमा चाहिँ भयङ्कर ठुलो पत्रकार भइहाल्यो, फेरि त्यो भाइरल भइहाल्यो, त्यो सबैभन्दा ठुलो भइहाल्यो, टिकट उसैले पाइरहेको छ, फेरि चुनाव उसैले जितिरहेको छ, फेरि यो त के आयो के आयो कि हामी पत्रकारिता त नगर्नु पऱ्यो। अनि फेरि बिल उसैको जान्छ, वडा कार्यालय र पालिकामा उसैको बिल बढी गइरहेछ, मेयरले उसैलाई पत्याइरहेछ, पालिका अध्यक्षले उसैलाई पत्याइरहेछ, सबैभन्दा ठुलो पत्रकार उही भइरहेछ खासमा चाहिँ। त्यो कारणले गर्दाखेरि अब यो निर्वाचनको बेलामा पनि मिथ्या सूचना फैलिने भनेको कारण पनि त्यही हो खासमा चाहिँ। अब कहाँ के इन्टेन्सन हुन्छ, सबैभन्दा बढी चाहिँ युट्युबमा सब्सक्राइब भएको कसको छ, फेसबुकमा पेज फलो भएको कसको छ।